नमस्कार, म हुँ गायक दीपक लिम्बू। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानल। हेर्दै रहनुहोला, तर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है। कति कामले चर्चा पाउँछ, कति कामले अलिक ठिकै पाउँछ हैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ कति कामहरू त्यस्ता किसिमका भयो होला, तर अब आउने अनि मेरो अहिले जस्तै उपहार भाग 4 मेरो आउँदैछ।
थोरै
आलोकश्री दाजुसँग मैले उहाँको प्रोजेक्टमा काम गर्ने अवसर मिलेको छ। हो मायामा त पहिलो चोटि सरम हुँदो रहेछ, नजिकिँदै जाँदा जिउ नै गरम हुँदो रहेछ भनेर
अलिकति धेरै ग्याप भयो भन्ने खालको हाम्रो दर्शक श्रोताले पनि अलि गुनगुनाइराख्नु भएको छ कि, त्यही भएर। अनि
अब त्यस कारणले त्यो सबै कुराहरूलाई मध्यनजर गरेर अब राम्रा राम्रा गीतहरूसँग
किन जाली माया लाउँछौ विश्वास घटाउन, कालो मनले छोपिएको पर्दा हटाउन, कालो मनले छोपिएको पर्दा हटाउन। किन सुन्दरताको के अर्थ।
हेलो नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानल र न्यू इन्टरटेनमेन्ट च्यानलमा आज मसँग यस्तो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, अर्थात् पहिलो नेपाली तारा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले केमा बिजी हुनुहुन्छ हजुर तपाईँ?
अहिले म त्यही गीत सङ्गीत प्रोग्रामतिर नै छु। आज तपाईँहरूसँग एउटा जम्का भेट भयो कार्यक्रमकै सिलसिलामा झापा हुँदै, धरान हुँदै, भेरेटार हुँदै आज यसरी भेटघाट भयो। सो कार्यक्रम त्यसैमा बिजी।
धेरै समयपछि तपाईँ धरान आउनुभएको छ होइन, लामो समयपछि कस्तो फिल भयो तपाईँलाई, कतिको डिफ्रेन्ट पहिलेको र अहिलेको धरान?
धरान धरानै हो। हुन त अब कति मान्छेहरू आइन्छ, कति मान्छेहरू बसिन्छ, कति मान्छेहरू आउट भइन्छ होइन, तर पनि एउटा धरान एउटा भौगोलिक हिसाबले पनि अत्यन्तै राम्रो ठाउँ हो। मनपर्छ मलाई, राम्रो लाग्छ, माया लाग्छ, त्यही नै हो।
नेपाली ताराको पहिलो हुनुहुन्छ तपाईँ, चम्किलो तारा हुनुहुन्छ, धेरै लामो समयसम्म हराउनु भयो नि, यसमा के छ तपाईँको?
यो धेरैको भनाइ छ, तर यो यसमा सत्यता छैन। म हराएको छैन, कामहरू नै गरिराखेको छु। म्युजिक यही गीत सङ्गीतलाई नै लिएर अगाडि बढिराखेको छु। अब सृजनात्मक हिसाबले कति कामहरू चर्चामा आउँछन्, कति कामहरू एज अब ऐजन ऐजन एउटा ठिक ठिकै हुन्छ होइन, त्यो हिसाबले मात्रै हो, तर हराएको होइन यार।
त्यस लामो समयसम्म तपाईँ विदेश बस्नुभयो होइन, विदेशमा पनि तपाईँ बस्नु भएको छ, यसमा चाहिँ के विदेशमा चाहिँ तपाईँको के कस्तो थियो होला?
विदेश भनेको म प्रोग्रामको लागि जान्छु। अब चाँडै फेरि दुई चारवटा कन्ट्रीमा जाँदैछु। त्यसको लागि अब कुनै ठाउँ 15 दिन, कुनै ठाउँमा 1 महिना, त्यो गर्दाखेरि 2-4 महिना फेरि त्यहीँ अब टाइम स्पेन्ड हुन पनि सक्छ। र योभन्दा अगाडि गएको ठाउँहरूमा त्यही हो, अब अलिकति ठुलो ठाउँमा जाँदाखेरि अलिकति मजाले प्रोग्राम मजाले भ्याएर आउँ, गरेर आउँ भन्ने हुन्छ। बारम्बार गइराख्ने कुरा पनि आउँदैन होइन। त्यस कारणले गर्दाखेरि कुनै ठाउँमा कहिलेकाहीँ 1.5 महिना पनि लाग्छ, कुनै ठाउँमा 3 महिना पनि लाग्छ, कुनै ठाउँमा 2 महिना पनि लाग्छ। सो त्यो हिसाबले मात्रै हो, अन्य त केही होइन।
जस अब हाम्रो दीपक लिम्बू लामो समयपछि आउँदै हुनुहुन्छ, अब फेरि सुगम यात्रामा चाहिँ तपाईँको के छ अब यसमा?
डेफिनेटली सुगम सङ्गीत, गीत सङ्गीत, सबै गीत सङ्गीतहरूलाई अझ राम्रोसँगले गरौँ भन्ने मेरो एउटा पहिला पनि थियो, अहिले पनि छ र भविष्यमा पनि हुनेछ। सो एल्बमहरू गर्दैछु, आउँदैछन् मेरो एल्बमहरू, भिडियोहरू पनि आउँदैछ। तसर्थ अब अझ बढी राम्रो भएर आउला कि भन्ने।
जस अबको पालोमा चाहिँ हाम्रो दर्शक श्रोताहरूले एकदम दीपक लिम्बूको नयाँ गीत, नयाँ फेसन भनौँ न, नयाँ सिस्टममा देख्न सक्नुहुनेछ। त्यसो भए छिट्टै यो आउने होला नि तपाईँको?
चाँडै अब 1.5-2 महिनामा आउँदैछ।
1.5-2 महिनामा आउँदैछ। अब यसको लागि चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, अब त्यही नै हो मेरो। अब म जहिले पनि काम नै गरिरहेको हुन्छु। मैले अघि पनि भने, कति कामले चर्चा पाउँछ, कति कामले अलिक ठिकै पाउँछ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ कति कामहरू त्यस्ता किसिमका भयो होला, तर अब आउने दिनहरूमा अझ राम्रो एउटा चर्चा, एउटा चर्चित हिसाबले राम्रो काम निकाल्ने कोसिस गर्नेछु।
त्यो प्रयास जारी नै छ, त्यही त हो नि।
त्यो तपाईँले नयाँ गीत भन्नुभयो, थोरै के हाम्रो दर्शकहरूलाई सुनाउन मिल्छ भने थोरै?
अनि मेरो अहिले जस्तै उपहार भाग 4 मेरो आउँदैछ। आलोकसी दाजुसँग मैले उहाँको प्रोजेक्टमा काम गर्ने अवसर मिलेको छ। सो उपहार भाग 4 कहिले तिम्रो पछ्यौरीमा अझै यस्तो एउटा लिजेन्ड गीत हामी सबैले प्रायः सुनेकै छौँ।
त्यो पहिलेको उपहार एक भनेको त्यो पहिलो भाग त लगभग लगभग सबैको मान्छेको मन मस्तिष्कमा गुन्जिरहेको छ त्यो गीत।
त्यस कारणले गर्दाखेरि अब उपहार भाग 4मा चाहिँ म गर्दैछु। त्यसको थोरै एउटा गीत गजल टाइपको छ, यसमा जेबी संयोगी दाइले लेख्नु भएको छ अनि आलोकसी दाईको सङ्गीत रहेको छ है त। मायामा त पहिलो चोटि सरम हुँदो रहेछ, हो मायामा त पहिलो चोटि सरम हुँदो रहेछ, नजिकिँदै जाँदा जिउ नै गरम हुँदो रहेछ भन्ने टाइपको गीत छ है।
भनेपछि यो अलिकति गजलको टाइपको गीत रहेछ।
अलिक गजल टाइपको सबै कमर्सियल हिसाबले हामीले गरेका छौँ। प्लस अब अरू अलिकति रोमान्टिक गीतहरू, अझ स्टेज सङहरू पनि हामी गर्दैछौँ। यो त एउटा सानो एउटा अहिले एउटा तपाईँ र मेरो भेटमा मैले थोरै गाएको मात्रै, तर अरू धेरै अरू पनि राम्रा राम्रा गीतहरू छन्।
भनेपछि अब यस्ता अब चाहिँ तपाईँ फेरि यहाँ आएर नयाँ नयाँ गीतको लागि चाहिँ अब तपाईँ नेपाल आइसक्नुभएको छ। हुन त सङ्गीतको हिसाबले तपाईँ विदेश जानुभयो भन्दै हुनुहुन्थ्यो होइन, अब आगामी दिनहरूमा चाहिँ के गर्ने योजना हुनुहुन्छ तपाईँको?
त्यही नै हो, राम्रा राम्रा गीत सङ्गीतहरू गरौँ होइन। अब कतिले अब एउटा शुभचिन्तकहरूले चाहिँ दीपक लिम्बू को गीत सङ्गीतहरू अलिक चर्चित अझ भने जस्तो एक्सपेक्ट गरे जस्तो आएको छैन भन्ने किसिमको एउटा जुन एउटा चिन्ता लिनुभएको छ, चिन्तन गर्नुभएको छ।
त्यो त मैले अघि पनि भने दीपक लिम्बू नेपाली तारा चाहिँ अलिकति धेरै ग्याप भयो भन्ने खालको हाम्रो दर्शक श्रोताले पनि अलि गुनगुनाइराख्नु भएको छ कि, त्यही भएर। अनि
अब त्यस कारणले त्यो सबै कुराहरूलाई मध्यनजर गरेर अब राम्रा राम्रा गीतहरूसँग राम्रा राम्रा गीतहरू निकाल्ने, एकदमै चर्चित हिसाबले निकाल्ने, जस भनौँ न अब फिल्ममा पनि त्यत्तिकै काम गरिराखेको छु, एल्बम पनि त्यत्तिकै गर्दैछु, फुटकर एल्बमहरू पनि त्यत्तिकै आउँदैछ, सोलो एल्बम पनि त्यत्तिकै आउँदैछ, अब म्युजिक भिडियोहरू पनि गर्दैछु। सो अब अझ मजाले अझ राम्रो राम्रो गीतहरू चाहिँ निकाल्ने कोसिस छ मेरो।
जस तपाईँले अब आगामी दिनको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु होइन। अनि म थोरै प्रसङ्ग केमा जोड्न चाहन्छु भने हिजो मात्रै तपाईँले भेडेटारमा एउटा फुड फेस्टिभल मनाउनु भयो, त्यसमा चाहिँ त्यहाँको माहौल तपाईँलाई कस्तो लाग्यो थोरै जानकारी गरिदिनु न।
डेफिनेटली अब भेडेटार भनौँ, धरान भनौँ, यो सबै एउटा भनौँ न एउटा गीत सङ्गीतको उर्वरा एउटा क्षेत्र, एउटा ठाउँ जस्तो लाग्छ। तसर्थ सबै दर्शक श्रोताले सपोर्ट गर्नुभयो र सम्पूर्ण आयोजकज्यूहरूलाई पनि यस हाम्रो एन्टरटेनमेन्ट अनलाइनबाट चाहिँ धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्रो भयो, सपोर्ट त्यत्तिकै मिल्यो, मैले पनि सक्दो राम्रो पर्फर्म गर्ने कोसिस गरेँ होइन, किनभने अब 2019 को स्टार्टिङ हिजो 1 तारिकबाट सुरु भएको हो। सो एकदमै रमाइलो भयो। अब इन्भाइरोमेन्टको बारेमा त अब भेडेटारको बारेमा कहिले चिसो हुने, कहिले एउटा तातो हुने होइन, त्यो किसिमको एउटा प्राकृतिक सुन्दरता त छँदै नै छ।
योभन्दा पहिले पनि तपाईँ भेडेटारमा आउनु भएर प्रोग्राम गर्नुभएको थियो कि?
म एकपल्ट गरेको थिएँ पहिला, 2-3 वर्ष अगाडि एकपल्ट गरेको हो,
त्यसपछि यसपालिकै 2019मा तपाईँले गर्नु
2019मा फेरि गर्ने अवसर मिल्यो।
भनेपछि धेरै नै राम्रो भयो भनेपछि
पक्कै पनि एकदमै रमाइलो भयो, सबैले सपोर्ट गर्नुभयो एकदम।
हाम्रो दर्शकहरूले भनेपछि अवश्य पूर्वमा पनि चाहिँ हाम्रो दीपकजी आउनु भएको छ, हामीलाई केही होला कि भन्ने भनेपछि छाप चाहिँ तपाईँले छोड्नुभयो पक्कै पनि।
पक्कै पनि होइन, मलाई यता जो जो मेरो दर्शक श्रोताहरू हुनुहुन्छ, धरान, भेडेटार, यता पूर्व जो जता पनि हुनुहुन्छ, यता आउँदाखेरि अत्यन्तै माया गर्नुहुन्छ, त्यो माया पाएको छु। सो सधैँभरि त्यसरी नै गरिराख्नु होला, त्यही भन्न चाहन्छु।
ओके साथीहरू, तपाईँले देखि नै सक्नुभएको छ आजको विशेष हाम्रो दीपकजी हुनुहुन्छ। उहाँ किन हराउनु भयो भन्ने कुरा त उहाँले खुलाइसक्नु भएको छ। अब नयाँ गीत
उपहार भाग 4 आउँदैछ, प्लस अर्को एल्बम पनि गर्दैछु, प्लस फुटकर एल्बममा पनि काम गरिरहेको छु।
उपहार भाग छ।
नेपाली चलचित्रमा पनि 2-4वटा फिल्म, 5-7वटा फिल्मका गीतहरू अझै आउँदैछन्। सो अब तपाईँहरूलाई यो गुनासो हुने छैन, यो गुनासो हुन म दिन्न, किनभने कहिलेकाहीँ हुन्छ आफूले एउटा मन पराएको कलाकार अलिकति गीत सङ्गीत थोरै अब जुन रफ्तारमा आइरहेको अवस्थामा अलिकति घटबड हुँदाखेरि कहाँ गयो होला, के भयो होला भन्ने कुरो पक्कै पनि त्यो हुन्छ नै, खुल्दुली हुन्छ नै। तसर्थ अब त्यो खुल्दुली हुन दिन्न म।
पक्कै पनि अब भने चाहिँ हाम्रो दिपकजीले हामी सबै दर्शकहरूलाई एकदम भरपुर मनोरञ्जन दिन हुन्छ। र अब अन्तिम अन्तिममा हामी छौँ होइन, अन्तिममा अब दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको विचारमा लागेको केही कुराहरू यसो भनिदिनुहोस्।
फर्स्ट अफ अल त हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानलका सम्पूर्ण मेम्बर्सजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जतिले हेरिराख्नु भएको छ यो इन्टरभ्यू हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूको मार्फत फेरि पनि आफ्नो एउटा धरान एउटा भेटघाटमा प्रोग्राममा आएको बेला दुई चार शब्द एउटा खुल्दुली भएका शब्दहरू राख्ने अवसर दिनुभयो, अत्यन्तै खुसी लाग्यो। र फेरि पनि म यही भन्छु, म दिपक लिम्बू तपाईँहरूको माया सपोर्टले गर्दा नै आज यहाँ छु। म हराएको थिइनँ, हराएको छुइनँ र हराउनेवाला पनि होइन होइन। त्यस कारणले गर्दाखेरि म जहिले पनि हुन्छु, गीत सङ्गीतमा नै हुन्छु, तपाईँहरूको एउटा छत्र छायामा नै हुन्छु। सो अझै राम्रो राम्रो काम गर्ने कोसिस गर्छु। र त्यही हो, 2019को सालको चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबैजना राम्ररी बस्नुहोला, राम्रो होस्, देश अझ सुध्रेर जाओस्, विकास भएर जाओस्। सबैलाई यही शुभकामना दिन चाहन्छु र विशेष तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ अहिले देखिसक्नु भएको छ, हाम्रो दिपकजीले पनि हामीलाई सबैलाई ह्याप्पी न्यु इयरको नयाँ वर्षको पनि शुभकामना दिइसक्नु भएको छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने चाहिँ यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.